जब तपाईँले रोमी 7 अध्याय पढ्नुहुन्छ, पाउलले आफ्नो सङ्घर्षको विषयमा बयान गरेको तपाईँले भेटाउनुहुन्छ। जुन कुरा म गर्नु चाहदिनँ त्यही कुरा म गरेको भेटाउँछु, जुन कुरादेखि मलाई घिन लाग्छ त्यही कुरामा म बाध्यता भएको म पाउँछु भनेर पाउलले लेख्नुभएको छ। अन्तमा उहाँले यसरी नै त्यसको अन्त गर्नुभएको छ, हाय यो मानिसलाई कसले छुटकारा देला। अनि लास्टमा उहाँले प्रभु येशूलाई धन्यवाद दिनुभएको छ। अनि रोमी 8मा तपाईँले पाउनुहुन्छ, आत्मामा हिँड्यो भने विजयी छ, आत्मामा मन लगाउने कुरा अनि आत्माको कुरा तपाईँले बढी पाउनुहुन्छ रोमी 8 अध्यायमा। आज तपाईँको अगाडि म यही भन्नु गइरहेको छु, कुन प्रकारको मनले तपाईँलाई कन्ट्रोल गर्दछ। जब हामी प्रभु येशूलाई ग्रहण गरे पश्चात हाम्रो आत्मा नयाँ सृष्टि हुन्छ। तर नयाँ सृष्टि हुने बित्तिकै तपाईँले के पाउनुहुन्छ भने सङ्घर्ष सुरु भएको पाउनुहुन्छ। तपाईँको आत्मा र तपाईँको शरीरमा वार हुन थाल्छ। आत्माले राम्रो कुरा गर भन्छ, शरीरले पहिलाकै कुरा फेरि गर भन्छ। आत्माले राम्रो बाटोमा हिन्डुल गर भन्छ, तर शरीरले पहिलाको नराम्रो बाटोमा फेरि हिँड भन्छ। आत्माले माया गर भन्छ, शरीरले माया होइन त्यसलाई हिर्का भन्छ। आत्माले नम्र बन भन्छ, शरीरले पहिलाको झैँ घमण्डी बन भन्छ। तर कसको सुन्ने र कसको नसुन्ने तपाईँमा भर पर्छ। तर आज धेरै मान्छेलाई थाहा छ यो गलत हो, तर पनि उनीहरू पावल झैँ बाध्यतामा गरिरहेको छ। धेरै मानिसहरूलाई थाहा छ यो नराम्रो हो, तर पनि उनीहरू बाध्यतामा परेर त्यो नराम्रो काम गरिरहेको हुन्छ। कारण त्यसमा एउटा कुरा छ, त्यो चाहिँ के हो भने उनीहरूले आफ्नो मनलाई नवीकरण नगरेको कारणले गर्दाखेरि। ख्रिस्टलाई चिन्नुभयो, प्रभु येशूलाई महिमा होस्। तपाईँ मण्डली जानुहुन्छ, ठिक छ। तपाईँ उहाँको वचनलाई पढ्नुहुन्छ, ठिक छ। तपाईँ प्रार्थना पनि गर्नुहुन्छ, ठिक छ। तर यदि तपाईँले आफ्नो मनलाई तालिम दिनु भएन भने, तपाईँको सोचाइ र तपाईँको कल्पनालाई तालिम दिनु भएन भने तपाईँलाई क्रिस्चियन जिन्दगी जिउनको निम्ति गाह्रो हुन्छ र कदम कदममा तपाईँलाई बाधा हुन्छ। अन्तमा जब तपाईँ सक्नुहुन्न, फ्रस्ट्रेसनले तपाईँलाई घेरेको कारणले गर्दाखेरि यो जिन्दगी यस्तै हो भनेर सायद तपाईँ ख्रिस्टदेखि टाढो पनि जानु सक्नुहुन्छ। तर म तपाईँको अगाडि आज खुसीको खबर लिएर आएको छु। तपाईँले उहाँलाई ग्रहण गरे पश्चात तपाईँको आत्मा नयाँ भए तापनि तब तपाईँले एउटा कुरामा तालिम दिनु पर्यो, त्यो चाहिँ के हो? तपाईँको मन। जब तपाईँको मनलाई तपाईँले तालिम दिनुहुन्छ, जब तपाईँको मनलाई तपाईँले डिसिप्लिनमा राख्नुहुन्छ, आस्ते आस्ते तपाईँको जीवनमा विजय तपाईँले प्राप्त भएको पाउनुहुन्छ। तर यदि तपाईँले मनलाई तालिम दिनुहुन्न भने, मनलाई तपाईँले डिसिप्लिन उहाँको वचन अनुसार राख्नुहुन्न भने, तपाईँले उहाँको वचन अनुसार कल्पना गर्नुहुन्न भने तपाईँलाई गाह्रो हुन्छ। तर म तपाईँलाई भन्छु, उहाँले राख्नुभएको बाटो चाहिँ शान्तिको बाटो हो, उहाँले राख्नुभएको बाटो चाहिँ आनन्दको बाटो हो, उहाँले राख्नुभएको बाटो चाहिँ भलाइ र करुणाको बाटो हो। तर त्यो बाटोमा हिँड्नुको लागि चाहिँ तपाईँ नयाँ सृष्टि भए तापनि तपाईँको मनलाई चाहिँ जहिले पनि तपाईँले तालिम दिइराख्नुपर्छ। तालिम दिएको घोडाहरू अर्कै हुन्छ, तालिम दिएको गाईहरू जनावरहरू अर्कै हुन्छ, तालिम पाएको भालुहरू अर्कै हुन्छ, मान्छेहरू पनि तालिम पाएको मान्छेहरूको शरीरै अर्को हुन्छ, उनीहरूको मन अर्कै हुन्छ, उनीहरूको बोली अर्कै हुन्छ। जति पनि यो संसारमा तपाईँले हस्तीहरू देख्नुहुन्छ जो चाहिँ उच्च दर्जामा छन्, जसले चाहिँ प्रभाव गरिरहेको छ, उनीहरूको जीवनलाई खोदाल्दाखेरि तपाईँले पाउनुहुन्छ उनीहरूले जहिले पनि तालिम गरिरहेको हुन्छ। जब तपाईँले तालिम गर्नुहुन्छ नि, तपाईँको जीवनमा पनि तपाईँले विजय पाउनुहुन्छ। आज तपाईँलाई भन्नु चाहेको चाहिँ यही नै हो कि तपाईँको तालिम चाहिँ तपाईँले आफ्नै मनलाई दिनु पर्यो अनि तपाईँ आफैले नै सधैँ दिनु पर्यो। जब तपाईँले आफ्नो मनलाई तालिम दिनुहुन्छ, आस्ते आस्ते विजय तपाईँको जीवनमा फर्किआउँछ र तपाईँ जयवन्त जीवन व्यतीत गर्नुहुन्छ। पहिलो कोरिन्थी 2:16 पाउनुहुन्छ, हामीमा ख्रिस्टको मन छ, हामीमा ख्रिस्टको मन छ। अनि फेरि रोमी 12:1 र 2 बढी महत्त्वपूर्ण छ। कहिले पनि रोमी 12:1 र 2 नभुल्नुहोस्। 12:1 तपाईँले पाउनुहुन्छ आफ्नो शरीरलाई अर्पण गर भन्छ, अनि 2 पदमा तपाईँले पाउनुहुन्छ आफ्नो मनलाई नवीकरण गरेर नयाँ मानिसमा परिवर्तन हुँदै जाऊ भन्छ। नवीकरण भने चाहिँ के हो? रिन्यू गर्नुपर्छ। रिन्यू, जसरी गाडीको लाइसेन्स रिन्यू गर्नुपर्छ, तर गाडीको लाइसेन्स त कतिले 5 सालमा, कसले 10 सालमा, कसले अब धेरै साल लगाएर रिन्यू गर्छ। तर म तपाईँलाई भन्न चाहन्छु, हाम्रो मन चाहिँ पल पल हामीले रिन्यू गर्नुपर्छ। भन्नुको मतलब चाहिँ सधैँ नै हामीले यो मनलाई रिन्यू गर्नुपर्छ, हामीले मनलाई नवीकरण गर्नुपर्छ। जब तपाईँ र मैले उहाँले दिनुभएको मनलाई जब हामी नवीकरण गर्छौँ नि, विजयमा हामीलाई हिँड्नुको लागि आस्ते आस्ते सजिलो हुँदै जान्छ। यदि नवीकरण गरेको छैन भने सुन्नुहोस्, यो मनले नै तपाईँको जीवनमा ठुलो बोझ हालिदिन्छ। म त भन्छु, यो संसारमा सबैभन्दा ठुलो समस्या चाहिँ हाम्रो मनमै हुन्छ। किनभने तपाईँले सुन्नुभएको होला नेपालीमा कि वनको बाघले खाओस् कि नखाओस्, तर मनको बाघले हामीलाई खाइहालेको हुन्छ। अनि यो कुराबाट बाँच्नुको निम्ति हामीले आफ्नो मनलाई चाहिँ बनाउनुपर्छ, हामीले आफ्नो मनलाई तालिम दिनुपर्छ। रोमी 12:1 र 2 किन महत्त्वपूर्ण छ? कतिजना रोमी 12:2 स्विच भइहाल्छ, तर वास्तवमा तपाईँले रोमी 12:2 स्विच हुनु पाउनुहुन्न जबसम्म तपाईँले एक पुरा गर्नुहुन्न। एकमा चाहिँ यसो छ, आफ्नो जीवनलाई अर्पण गर्नु भन्छ। त्यसको मतलब जब हामी ख्रिस्टमा आएको हुन्छौँ नि, सबै कुरा ख्रिस्टको हुन्छ। हामीले येशूलाई आफ्नो जीवन दिएको हुन्छौँ, येशूलाई आत्मा प्राण शरीर अर्पण गरेको हुन्छौँ। हाम्रो आफ्नो मन र विचारमा होइन, तर ख्रिस्टको विचारमा हामी हिँडेको हुन्छौँ। तर यदि तपाईँले आफ्नो जीवनलाई अर्पण गर्नुभएको छैन भने, यो हात प्रभु येशू तपाईँको छुन होस् भन्नु सक्नु भएको छैन भने, यो आँखाहरू तपाईँको हेर्न होस् भन्नु सक्नु भएको छैन भने, यो कान तपाईँको सुन्न होस् भन्नु सक्नु भएको छैन भने, यो खुट्टा, यो शरीर तपाईँको, तपाईँले जे चाहनुहुन्छ तपाईँको महिमाको लागि गर्नुहोस् भनेर तपाईँले भन्नुभएको छैन भने तपाईँलाई नवीकरण गर्नु गाह्रो हुन्छ। पहिला नवीकरण गर्नुभन्दा अगाडि हामीले आफ्नो शरीर प्रभु येशूलाई बलिदान गर्नुपर्छ, किनभने हामी उहाँको मन्दिर हौँ। बलिदान भन्ने बित्तिकै आफ्नो शरीरलाई मार्नु भनेको होइन, बलिदान भन्ने बित्तिकै आफ्नो शरीरलाई हत्या गर्नु भनेको होइन। बलिदानको मतलब चाहिँ जसरी पति पत्नीले जब विवाह पश्चात चाहिँ उनीहरूले एक दुसरालाई आफ्नो शरीर बलिदान गरेको हुन्छ, उनीहरूले के सोचेको हुन्छ भने अब उपरान्त यो शरीर तिम्रो अनि उपरान्त मेरो शरीर तपाईँको भने चाहिँ उनीहरूमा विभिन्न परीक्षा आए तापनि सही पति र पत्नीले के गर्छ भने आफ्नो पत्नीलाई हेरेर एकदम इमान्दारीपूर्वक बसेको हुन्छ, पत्नीले पनि आफ्नो पतिलाई हेरेर इमान्दारीपूर्वक बसेको हुन्छ। एक्ज्याक्टली आफ्नो शरीरलाई अर्पण गर्नुको मतलब चाहिँ यो सब थोक येशूको भनेर जब हामी जिउँछौँ तब मात्र रोमी 12:2 पद हाम्रो जीवनमा पुरा हुन्छ। हामी नवीकरण गर्न थाल्छौँ। नवीकरण चाहिँ सुन्नुहोस्, सालमा एकचोटि गरेर हुँदैन। आज धेरै विश्वासीहरू छन्, उनीहरू हप्तामा एकचोटि सेवा गए तापनि उनीहरूको जिन्दगी हारमा छ, किनभने उनीहरूले सोच्छन् हप्तामा एकचोटि नवीकरण गरेर ढुक्कै हुन्छ। हुँदैन। तपाईँले हप्तामा एकचोटि नवीकरण होइन, सधैँ नै तपाईँले नवीकरण गर्नु पर्यो। जब तपाईँ सधैँ नै नवीकरण गर्नुहुन्छ, परमेश्वरले दिनुभएको पहिलो कोरिन्थी 2:16 बमोजिम अनुसार ख्रिस्टको मन तिमीमा छ, ख्रिस्टको मनले तपाईँ र हामी सोच्ने गर्छौँ। जब ख्रिस्टको मनले हाम्रो आत्मा प्राण शरीरलाई कन्ट्रोल गर्नु थाल्छ, ख्रिस्टको विचारले हाम्रो मनलाई भर्नु थाल्छ, उहाँको वचनको कल्पनाले हाम्रो आत्मा प्राण शरीर भावनालाई जब छोप्छ नि, ख्रिस्ट जस्तै हाम्रो व्यवहार बाहिर निक्लिन थाल्छ आस्ते आस्ते। तर सुन्नुहोस्, यो जस एकजनाले टाउकोमा हात राखेर प्रार्थना गरिदियो हुयो हुँदैन। जस कसले तपाईँलाई 7 दिनको उपवास बस्नु भन्नुभयो, 7 दिनको उपवास बसेर यो टोटल परिवर्तन आउँदैन। तपाईँ 40 दिन पनि उपवास बस्नुहोस् तर टोटल परिवर्तन आउँदैन, किनभने यो चाहिँ 40 दिनको प्रोसेस होइन कि, यो चाहिँ 7 दिनको प्रोसेस होइन, यो चाहिँ 3 दिनको प्रोसेस पनि होइन। यो चाहिँ जबसम्म तपाईँ संसारमा रहनुहुन्छ तबसम्म यो प्रोसेस, नवीकरण गर्ने प्रोसेस, ख्रिस्टको मन अनुसार विचार गर्ने, ख्रिस्टको वचन अनुसार सोच्ने यो प्रक्रिया जारी राख्नुपर्छ, प्रोसेस भइराख्नुपर्छ, तब मात्र तपाईँ त्यो लेभलमा आउनुहुन्छ। यदि तपाईँले प्रभु येशूलाई चिन्नु भएको छ ठिकै छ, ग्रहण गर्नुभयो ठिकै छ, तर तपाईँको शरीरले नराम्रो काम गर्नुको लागि तपाईँलाई उक्साउँछ, नराम्रो खानुको लागि तपाईँलाई भित्रबाट चाहना जाग्छ।
पहिलाको कुरामा फेरि फर्किनु मन लाग्छ। तर त्यो हुनको निम्ति तपाईँले रोक्नुको लागि चाहिँ एउटै कुरा छ, हप्तामा एकचोटि सेवकाई गएर हुँदैन। मैले तपाईँलाई फेरि उपवास नबस्नु भनेको होइन, बस्नुहोस् तपाईँ, 3 दिने उपवास बस्नुहुन्छ, 7 दिने उपवास बस्नुहुन्छ, सक्नुभयो भने तपाईँ त्योभन्दा बढी पनि बस्न सक्नुहुन्छ। तर सुन्नुहोस्, जस्ट 3 दिन उपवास बसे अब जीवनभरि मलाई कुनै परीक्षा हुँदैन भने चाहिँ नसोच्नु होला। अब मैले 7 दिन उपवास बसेको छु, जीवनभरि अब पुग्यो भने नसोच्नु होला। मैले 40 दिन उपवास बसेको छु, अब जीवनभरि पुग्यो भने नसोच्नु होला कि अब जीवनभरि पुग्यो मलाई भनेर। होइन, त्यस्तो हुन्न। यो जुन चाहिँ छ नि, येशूको मनलाई स्थान दिनु, येशूको मनलाई आफ्नो आत्मा, प्राण, शरीर कन्ट्रोल गर्नु अनुमति दिनुको लागि चाहिँ तपाईँले हरेक दिन तालिम गर्नु पर्यो। म एउटा इन्टरभ्यू मलाई याद आयो, क्रिस्टियानो रोनाल्डो तपाईँ चिन्नुहुन्छ, one of the best footballers in the world अहिले, अनि यो जेनेरेसनको लागि। उहाँ युके जानुभएको थियो, अन्त एउटा टिभीमा उहाँले इन्टरभ्यू गरिराख्नु भएको थियो। इन्टरभ्यू लिने व्यक्तिले भन्नुभयो, तपाईँ त टिभीमा बारम्बार आउँदा कति राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो। अनि क्रिस्टियानो रोनाल्डोले भन्यो, हामीसँग समय हुँदैन भन्नुभयो। अनि उहाँले फेरि भन्नुभयो, तपाईँहरूको फुटबल म्याच त सधैँ हुँदैन त, अनि तपाईँको लागि त पर्याप्त समय होला नि भनेर सोद्धाखेरि क्रिस्टियानो रोनाल्डोले के भन्नुभयो भने सुन्नुहोस्, हो हाम्रो फुटबल म्याच सधैँ हुँदैन, तर हाम्रो तालिम चाहिँ सधैँ हुन्छ। म दोहोऱ्याउन चाहन्छु, हो हाम्रो फुटबल म्याच सधैँ हुँदैन, तर हाम्रो तालिम चाहिँ सधैँ नै हुन्छ। जयवन्त जीवन जिउनको लागि, अँध्यारोबाट उज्यालो जीवन जिउनको लागि, स्वस्थ परिवार बनाउनको लागि, आफ्नो नराम्रो बानीहरू हटाउनको लागि, दरिद्रताको सोचाइबाट आशिषित सोचाइमा आउनको निम्ति हरेक कुरा यूँ जादु जस्तो हुँदैन कि। आजसम्म संसारमा यस्तो कुनै औषधि छैन जब राति खाएर तपाईँले सुत्दाखेरि बिहान सबै तपाईँको समस्या छर्लङ्गै हराएर जाने। हरेक कुराको प्रोसेस हुन्छ। हामी पनि आमाको कोखमा 9 महिना बस्न पर्यो, 9 महिना पश्चात मात्र हामी संसारमा प्रवेश भयो। एक्ज्याक्टली त्यसरी नै विभिन्न किसिमको समस्या छ। कसलाई यौनको समस्या छ, कसलाई खराब सोच्ने समस्या छ, कसलाई डरको समस्या छ, कसलाई लो सेल्फ स्टिमको समस्या छ, कसलाई आर्थिक समस्या छ, कसलाई काम नहुने समस्या छ, कसलाई भनौँ भने सामाजिक समस्या भयो, पारिवारिक समस्या भयो, विभिन्न किसिमको समस्या छ। तर यो सबै समस्याबाट बाहिर निक्लिने उपाय चाहिँ नि जादु जस्तो एक रातमा सबै छुमन्तर भन्यो हराउने छैन। जादु जस्तो एक रातमा डाङडुङ हराउने किसिमको तपाईँले पाउनुहुन्न। तर यो प्रोसेस छ, प्रोसेस बुझ्नुभयो, प्रोसेस आस्ते आस्ते। हिन्दीमा भनाइ छ, बूंद बूंद पानी से समंदर बनती है। त्यहाँदेखि थोपा थोपा पानी मिलेर महासागर बने झैँ दिन प्रतिदिन जब तपाईँले ख्रिस्टको मन अनुसार सोच्नुहुन्छ नि, तपाईँको समस्याहरू हटेर गएको तपाईँले पाउनुहुन्छ। जुन कुराले तपाईँलाई सताउँथ्यो सताउनु छोड्छ, जुन कुराले तपाईँलाई दुःख दिन्थ्यो दुःख दिनु छोड्छ, जुन कुराले तपाईँमा डर हालिदिन्थ्यो त्यो डर हराएर जान्छ, हिम्मत आउँछ, साहस आउँछ। एउटै कारणले तपाईँले ख्रिस्टको मनलाई प्राथमिकता दिनुभएको छ अनि ख्रिस्टको मन अनुसार विचार गर्नु थाल्नु भएको छ अनि ख्रिस्टको मन अनुसार तपाईँले सोच्नु भएको छ। अनि यो कुरा चाहिँ याद गर्नुहोस्, महत्त्वपूर्ण छ, एकदम महत्त्वपूर्ण छ। अब ख्रिस्टको मन छ हामीमा भने अब सुन्नुहोस्, तपाईँमा पनि ख्रिस्टको मन छ, किनभने तपाईँ ख्रिस्टभित्र हुनुहुन्छ। कलासी 3:3 भन्छ, तपाईँ मर्नु भएको छ र तपाईँको जीवन ख्रिस्टभित्र लुकाएको छ। अनि कुन कुरामा हामी मर्यौँ? पुरानो कुरामा हामी मर्यौँ। दोस्रो कोरिन्थी 5:17 तपाईँ पाउनुहुन्छ, यदि कोही ख्रिस्टमा छ भने नयाँ सृष्टि, पुरानो कुरा बिति गए, हेर सब थोक नयाँ भइसकेको छ। अनि सब थोक नयाँ भइसकेको छ भने चाहिँ अब त्यो नयाँ भएको मनलाई, नयाँ भएको त्यो आत्मालाई हामीले एक्टिभेट गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। जब तपाईँले प्र्याक्टिस गर्नुहुन्छ नि, तब मात्रै आस्ते आस्ते बाहिर निक्लिन्छ। अघि क्रिस्टियानो रोनाल्डोले भने चाहिँ हो, हाम्रो फुटबल म्याच सधैँ हुँदैन, तर हाम्रो तालिम चाहिँ सधैँ हुन्छ। के तपाईँ सही जीवन व्यतीत गर्नु चाहनुहुन्छ? के तपाईँ नराम्रो बानीहरूबाट बाँच्नु चाहनुहुन्छ? के तपाईँको मनमा शान्ति भएको तपाईँ चाहनुहुन्छ? तपाईँको मनको स्वस्थता राम्रो भएको चाहनुहुन्छ? के तपाईँको आत्मा तन्दुरुस्त भएको चाहनुहुन्छ? के तपाईँ चाहनुहुन्छ ख्रिस्टको स्वभाव आत्मा, प्राण, शरीर, परिवारमा, जागिरमा भएको? यो कुरा चाहिँ तपाईँले सधैँ नै तालिम दिनु पर्यो। कसैले सोद्धाखेरि तालिम चाहिँ कति पो लिनुपर्छ हौ, कति महिना तालिम लिनु राम्रो हुनुको लागि? अनि उत्तर आयो, सधैँ नै तालिम लिनु।
अब मैले धेरै साल स्कुल पढ्नुमा बिताएको छु, धेरै साल कलेज पढ्नुमा बिताएको छु, अनि यताउता इन्टेन्सिभ ट्रेनिङ पनि मैले लिएको छु। त्यसको मतलब के मेरो तालिम सिद्धियो? अफकोर्स सिद्धिएको छैन। सधैँ नै म आफूलाई तालिम दिइरहेको हुन्छु, सधैँ नै आफूलाई तालिम दिइरहेको हुन्छु। जसरी हामीलाई पल पल अक्सिजनको खाँचो हुन्छ, जसरी हरेक दिन हामीलाई भोजनको खाँचो हुन्छ, खानाको खाँचो हुन्छ, त्यसरी नै ख्रीष्टको मन अनुसार हामीले आफूलाई तालिम दिनु पर्यो। ख्रीष्टको मनले के सोच्छ? ख्रीष्टको मनले नराम्रो कुरा सोच्दैन। यदि तपाईँ ख्रीष्टको मनको विचारमा डुब्न चाहनुहुन्छ भने, ख्रीष्टको मन अनुसार कल्पना गर्न चाहनुहुन्छ भने मत्ती, मर्कुस, लुका, यूहन्ना पढ्नुहोस्। जब तपाईँले मत्ती, मर्कुस, लुका, यूहन्ना पढ्नुहुन्छ नि, त्यहाँ तपाईँले देख्नुहुन्छ ख्रीष्टको मन देख्नुहुन्छ, ख्रीष्टको कल्पना देख्नुहुन्छ, त्यहाँ ख्रीष्टको कार्य देख्नुहुन्छ। कतिजनाले परमेश्वरको छवि र परमेश्वरको चरित्र चाहिँ पुरानो नियम पढेर अनुवाद गर्छ, तर सुन्नुहोस्, पुरानो नियममा परमेश्वरको रियल कलर तपाईँले देख्नु भएको छैन। रियल कलर, परमेश्वर को हुनुहुन्छ, परमेश्वरको गुण कस्तो छ, परमेश्वरको असली स्वभाव कस्तो छ, तपाईँलाई जान्नु छ भने प्रभु येशू ख्रीष्टलाई हेर्नुहोस्। If you want to know God, know Jesus Christ. If you want to see God, see Jesus Christ. परमेश्वरको कामलाई जान्नु चाहनुहुन्छ भने त्यसो भए येशूको कामलाई हेर्नुहोस्। जब तपाईँले येशूलाई मात्र हेर्नुहुन्छ नि, तब मात्र तपाईँको जीवनमा शान्ति, आनन्द, हौसला अनि उत्साह तपाईँले पाउनुहुन्छ जीवनमा अघि बढ्नुको निम्ति। मैले प्रभु येशूलाई चिनेको धेरै साल भयो। म 11 वर्षको उमेर हुँदाखेरि मेरो एन्काउन्टर भएको प्रभु येशूसँग। ख्रीष्टमा मेरो जब यात्रा सुरु भयो नि, मैले पुरानो नियमबाट सुरु गरेँ। पुरानो नियममा बढी पढ्थेँ, भजन सङ्ग्रहमा बढी पढ्थेँ, अनि पुरानो नियमको त्यो कथाहरू भएको घटनाहरू, त्यो इतिहासहरू म बढी मेरो मनमा राख्थेँ। अनि म हुर्किँदै गएँ, हुर्किँदै गएँ, हुर्किँदै गएँ। त्यहाँदेखि म प्रेरितको पुस्तकमा फेरि जम्प गर्न थालेँ। त्यहाँ पवित्र आत्माको कुराहरू बढी पाएँ मैले, पवित्र आत्माको दर्शनहरू पाएँ मैले, पवित्र आत्माको कार्यहरू पाएँ। अनि प्रेरितको पुस्तकले मलाई धेरै प्रभावित भयो। त्यहाँदेखि प्रेरितको पुस्तक पनि त्यो लेभल सक्ने बित्तिकै म पावलको पुस्तकमा पुगेँ फेरि। अनुग्रह व्यवस्था, अनुग्रह व्यवस्था। अनि त्यो अनुग्रह र व्यवस्थाको विषयमा पनि अध्ययन गरेर त्यो लेभल पनि जब पार गर्दा अहिले चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्नामा आइपुगेको छु। मैले तपाईँलाई भनेँ मेरो क्रिस्चियन जिन्दगी कसरी सुरु भयो। मैले प्रभु येशूलाई चिने पश्चात चाहिँ मेरो क्रिस्चियन जिन्दगी चाहिँ पुरानो नियमबाट सुरु भयो। त्यो जमानामा यदि तपाईँले मलाई प्रचार गरेको सुन्नु भएको भए नि प्राय जस्तो म पुरानो नियमबाट प्रचार गर्थेँ तपाईँलाई। खालि पुरानो नियमबाट दोस्याउने, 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 किनभने व्यवस्थाले दोस्याउँछ। प्राय जस्तो खालि म पुरानो नियमबाट प्रचार गर्थेँ। त्यहाँदेखि धेरै साल पश्चात फेरि म प्रेरितको पुस्तकमा, जब म प्रेरितको पुस्तकमा आउँदाखेरि तपाईँले प्राय जस्तो मेरो मुखबाट उहाँको आत्माको शक्ति, उहाँको आत्माको शक्ति, उहाँको आत्माको शक्ति, पवित्र आत्माको शक्ति मात्र तपाईँले मेरो मुखबाट सुन्नुहुन्थ्यो। त्यहाँदेखि जब प्रेरितको पुस्तकबाट फेरि परमेश्वरले मलाई नेक्स्ट लेभल लानुभयो, त्यो चाहिँ पावलको पत्रहरू, त्यहाँ खालि तपाईँले मेरो मुखबाट अनुग्रह, व्यवस्था, अनुग्रह, मोशाको व्यवस्था, अनुग्रह, मोशाको व्यवस्था सुन्नुभयो। तर अहिले त्यो लेभलदेखि नेक्स्ट लेभलमा परमेश्वरले मलाई ल्याउनु भएको छ। त्यो चाहिँ के हो भने अब म चाहिँ सुसमाचारमा छु। मत्तीको सुसमाचार, मर्कुसको सुसमाचार, लुकाको सुसमाचार अनि यूहन्नाको सुसमाचारमा छु। अनि मैले आफूलाई स्क्रुटनाइज गर्नु थालेँ, मैले आफूलाई सोच्न थालेँ। फेरि ख्रीष्टको मन, त्यो मनद्वारा म कल्पना गर्न थालेँ। अनि ख्रीष्टले जे जे गर्नुभएको छ सुसमाचारमा, त्यो कुरामा मेरो ध्यान पुग्न थाल्यो। येशू ख्रीष्ट जब सेवकाईमा हुँदाखेरि येशूलाई मात्र रब्बी भन्दैन, सदुसी फारसीहरूलाई पनि रब्बी भन्थ्यो। तर सदुसी फारसीलाई भन्ने रब्बी र येशूलाई भन्ने रब्बीमा धेरै अन्तर थियो। सदुसी फारसीहरूलाई, त्यो धर्मगुरुहरूलाई जनताले रब्बी भने तापनि त्यो धर्मगुरुले के सिकाउँथ्यो भने मोशालाई पछ्याउ, मोशाको व्यवस्थालाई पछ्याउ भन्थ्यो। सदुसी फारसी जो चाहिँ रब्बी हुनुहुन्थ्यो, उनीहरूले के भन्थ्यो भने मोशालाई पछ्याउ, मोशाको व्यवस्थालाई पछ्याउ भन्थ्यो। तर प्रभु येशू पनि रब्बी हुनुहुन्थ्यो, तर प्रभु येशूले चाहिँ मोशालाई पछ्याउ भन्नु भएन, प्रभु येशूले चाहिँ मलाई पछ्याउ भन्नुभयो, फलो मी। त्यो रब्बी र येशू ख्रीष्टमा कति अन्तर थियो। सदुसी फारसी जो रब्बी हुनुहुन्थ्यो यहुदी संस्कृत अनुसार, उनीहरूले चाहिँ मोशालाई पछ्याउ भन्यो, मोशाको व्यवस्थालाई पछ्याउ भन्यो, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन।
उनीहरूको नजरमा वेश्या ठुलो पापी हुन्थ्यो। उनीहरूको नजरमा येशू ख्रीष्टले जे गर्नुभयो नि कम्प्लिटली उल्टा गर्नुभयो। किन भन्दाखेरि, किनभने ख्रीष्टले नयाँ सिस्टम, राज्यको सिस्टम, अनुग्रहको सिस्टम उहाँले बसाल्नुभयो। वेश्याधरी रब्बी भन्नेसँग डराउँथ्यो, तर त्यस्तै वेश्याहरू फेरि येशू ख्रीष्टसँग डराउँथेन। येशू ख्रीष्टको उपस्थितिमा उनीहरू हल्का महसुस गर्थ्यो। सदुसी फारसीको उपस्थितिमा वेश्याहरूलाई स्नान पनि हुन्थेन, जग्गा पनि हुन्थेन, तर येशू ख्रीष्टको उपस्थितिमा वेश्याले पनि कम्फोर्ट महसुस गर्थ्यो। त्यही कारण तपाईँ पाउनुहुन्छ वेश्याले पनि येशू ख्रीष्टको खुट्टा धोइदिएको पाउनुहुन्छ। कति उल्टा हेर्नुहोस् त। त्यो रब्बीहरू जो धर्मगुरुको रब्बीहरूले व्यभिचारमा पक्रेको स्त्रीलाई ढुङ्गाले हानेर मार्नुपर्छ भनेर त्यो लेभलसम्म पुग्थ्यो। एकचोटि घटना पनि घटेको छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरू मध्येमा जसले पाप गरेको छैन पहिला ढुङ्गा हान भन्छ। अनि त्यो स्त्रीलाई भन्नुहुन्छ, तिमीलाई कसले दोषायो? त्यति बेला त्यो स्त्रीले के भन्छन् भने, मलाई कसले पनि दोषाएन भन्छ। अनि प्रभु येशू भन्नुहुन्छ, म पनि तिमीलाई दोषाउँदिनँ, जाऊ अबदेखि पाप नगर। कति अन्तर हेर्नुहोस् त। अनि ख्रीष्टको मनमा चाहिँ तपाईँ हेर्नु छ भने नि मान्छेको ओपिनियनलाई नसुन्नुहोस्। कतिजना मान्छेहरू ख्रीष्टको मन भए तापनि उनीहरू ख्रीष्टको मन अनुसार उनीहरूले सोच्न सकेको छैन, किनभने उनीहरूको मनलाई खलबल मचाउने, उनीहरूको मनलाई ट्विस्ट गर्ने फेरि बाइबलको वचनबाट नै पारेको छ। अनि रोमी 10:17 मजाले ध्यान दिनुहोस्। फेरि म भन्छु, रोमी 10:17 तपाईँले पाउनुहुन्छ, विश्वास सुनेर सुनेर आउँछ र ख्रीष्टको वचन सुनेर आउँछ भन्छ। कतिले भन्छ विश्वास सुनेर सुनेर आउँछ तर परमेश्वरको वचन सुनेर आउँछ भन्छ नि। होइन, परमेश्वरको वचन सुन्यो भने नि तपाईँलाई विश्वास आउँदैन, डर पनि आउँछ। तर ख्रीष्टको वचन सुन्दा चाहिँ नि तपाईँलाई पक्का विश्वास आउँछ। त्यही कारणले हामीले चाहिँ अब नयाँ करारमा भएको कारणले गर्दा हाम्रो दृष्टिकोण, हाम्रो सोचाइ, हाम्रो कल्पना, हाम्रो हेराइ चाहिँ कम्प्लिटली येशूप्रति हुनुपर्छ। यदि हामीले येशूप्रति हेर्नु छोड्यौँ भने हामीलाई डर लाग्नु थाल्छ। हामीले येशूतिर हेर्नु छोड्यौँ भने हामीलाई शङ्का लाग्छ। येशूतिर हेर्नु छोड्यौँ भने हामी घमण्डी हुनु थाल्छौँ। येशूतिर हामीले हेर्नु छोड्यौँ भने तितोपन आउँछ। अनि येशूलाई हामीले छोड्नुहुन्न, येशूलाई हामीले हेरिराख्नुपर्छ। तपाईँको जिन्दगीमा परिवर्तन चाहनुहुन्छ भने येशूलाई हेरिराख्नुहोस्। यो मनमा नि के के पस्न खोज्छ, मिडियाको कुरा पस्न खोज्छ, येशूलाई पसाउनुहोस्। छिमेकीले यस्तो भन्यो तँलाई भनेर त्यो कुरा पस्न खोज्छ, तपाईँले नि येशूलाई पसाउनुहोस्। मान्छेको फेरि बानी यस्तो हुन्छ कि तपाईँलाई 10 जनाले माया गर्छ होला, तर एकजनाले एउटा सानो छिरिक्कै नराम्रो भन्यो भने हाम्रो मन चाहिँ यस्तो हुन्छ कि त्यो 10 जनातिर जाँदैन, त्यो एकजनातिर गइरहेको हुन्छ। तर हामीले तालिम दिउँ कि यो संसारको विभिन्न कुराहरूमा जुन कुराले हामीलाई डिस्ट्र्याक्ट गराउँछ, जुन कुराले हामीलाई बढ्नु दिँदैन, जुन कुरा हाम्रो फाइदाको लागि होइन, जुन कुराले ख्रीष्ट जस्तो हुनको निम्ति हामीलाई बाधा दिन्छ, त्यो कुरा, त्यो सोच, त्यो लेखाइ, त्यो पुस्तक या मान्छेको कुरालाई हामी पन्छाउँदै पर राखेर मात्र येशूलाई हेरौँ। जब हामी येशूलाई हेर्छौँ, येशूको कार्यको कल्पना गर्छौँ मत्ती, मर्कुस, लुका, यूहन्नाबाट, त्यस पश्चात मात्र हाम्रो जीवनमा ख्रीष्टको मन आउँछ। प्रिय, ख्रीष्टको मन एक्टिभेट हुन्छ। यदि ख्रीष्टको मन एक्टिभेट भएको छैन भने हाम्रो जिन्दगीमा गाह्रो हामीलाई हुन्छ। म तपाईँलाई भन्छु, सबैभन्दा ठुलो बोझ नि ढाडमा बोकेको भन्दा पनि यहाँ हुन्छ। यो बोझलाई जब तपाईँले हटाउनुहुन्छ नि, नराम्रो सोचको बोझलाई, डरको बोझलाई, शङ्काको बोझलाई, फलानाले के भन्यो, ढिस्काले के भन्यो, तपाईँको मन हलुङ्गो हुन्छ। साँच्ची भनेको तपाईँको मन हलुङ्गो हुन्छ, तपाईँको जीवन पनि हलुङ्गो हुन्छ। अब तपाईँको एउटा प्रश्न होला, फल्नाले पनि बाइबलबाट प्रचार गर्यो, कस्तो मलाई डर पस्यो भन्छ। फल्नाले पनि बाइबलबाट पढाउनु भयो, कस्तो मलाई शङ्का पस्यो। फल्नाले पनि बाइबलबाट प्रचार गर्यो, कस्तो मलाई मेरो मन किचरिक्कै भयो। फल्नाले पनि बाइबलबाट प्रचार गर्यो, मलाई त एकदम निराश लाग्यो। फल्नाले पनि बाइबलबाट प्रचार गर्यो, मेरो त जिन्दगी नै खलबलियो। फल्नाले पनि बाइबलबाट प्रचार गर्यो, मलाई त अघि बढ्न एकदम गाह्रो भयो। किन? मैले तपाईँलाई फेरि भन्छु, रोमी 10:17 फेरि हेर्नुहोस्, विश्वास सुनेर सुनेर आउँछ, तर विश्वास चाहिँ ख्रीष्टको वचन सुनेर आउँछ भनेको छ, परमेश्वरको वचन सुनेर आउँछ भनेको छैन।
हो, मैले पनि धेरैचोटि पहिला परमेश्वरको वचनबाट विश्वास आउँछ भन्यो, तर वास्तवमा गलत रहेछ, म आफै गलत रहेछु। मेन चाहिँ के छ भने ख्रिस्टको वचनबाट मात्र विश्वास आउँछ। हेर्नुहोस् त, ख्रिस्टको वचनद्वारा त्यो 12 वर्ष रगत बग्ने स्त्रीलाई पनि विश्वास आयो, त्यही कारण येशूको वस्त्र छुने बित्तिकै ऊ निको भयो। ख्रिस्टको वचनद्वारा त्यो वेश्यालाई पनि विश्वास आयो, त्यही कारण ऊ आएर येशूको खुट्टा धोइदियो। ख्रिस्टको वचनद्वारा व्यभिचारमा पक्रेको, रङ्गे हात पक्रेको स्त्रीमा पनि विश्वास आयो, त्यही कारणले गर्दा उसलाई दोस्याएको छैन। हामी गाउँमा बस्दाखेरि हाम्रो जमिनतिर हामीले बेरा बार्थ्यौँ कि, अहिले पनि कम्पाउन्ड हामी पाउँछौँ, घरमा कम्पाउन्ड हुन्छ। हाम्रो ल्यापटपमा हामी एन्टिभाइरस हाल्छौँ, हामी हाम्रो ग्याजेटमा जुनसुकै थम ड्राइभ हामी हाल्दैनौँ। किन? वास्तवमा भाइरसदेखि बचाएको। अनि छिट्टो भाइरस पस्ने नि यहाँ हो कि यहाँ। यदि तपाईँले नराम्रो फेसबुकमा के हेर्नुभयो भने पसिहाल्छ, नराम्रो युट्युबमा के हेर्नुभयो भने पसिहाल्छ, वाट्सएपमा नराम्रो के पायो भने पसिहाल्छ। त्यसै कारणले हामीले चाहिँ नि येशूको मनलाई मात्र प्राथमिकता दिनुपर्छ, तब मात्र हामी बाँच्न सक्छौँ। कतिले मलाई रङ मेसेज पठाउने बित्तिकै म अभोइड गरिहाल्छु। कतिजनाको नराम्रो कमेन्ट्सहरू म पढ्दिनँ, म जस्ट डिलिट गरिदिन्छु, म पढ्दिनँ। कतिजनाले लेखेको कुराहरू म पढ्दिनँ पनि, कसैले मलाई सुनायो भने म सुन्नु चाहदिनँ, किनभने यो मनलाई चाहिँ म जोगाउन चाहन्छु। जब तपाईँले गलत सोच्नुहुन्छ नि, तपाईँको गलत परिणाम आउँछ। सपोज कल्पना गर्नुहोस्, तपाईँ स्वस्थतामा रहनुहुन्छ, तर तपाईँलाई म आएर भने के हो तेरो अनुहार त कस्तो बिमारी भएको जस्तो देखिरहेको छ भन्यो भने तपाईँलाई अलिकति शङ्का पस्छ। फेरि भोलिपल्ट म गएर तँ त हिजोको भन्दा आज झन् बिमारी भइस् भन्नुपर्छ, झन् उसलाई कस्तो हुन्छ। 3 दिनमा पनि गएर तँ त झन् बिमारी जस्तो, क्यान्सर लागेको जस्तो देखिरहेछ, तेरो आँखा हेर्दा जन्डिस भएको जस्तो देखिरहेछ भन्नुपर्छ कि। ऊ 7 दिनमा यस्तो कुरा सुन्ने बित्तिकै साँच्ची नै 7 दिनभित्रभित्र ऊ बिमारी हुन्छ। आज जुन चाहिँ कोरोना भाइरसबाट बाँच्नु त सजिलो छ कि, घरमा बस्ने बित्तिकै हामी बाँच्न सक्छौँ, हामीले सोसल डिस्टेन्स लियो भने। तर यो जुन चाहिँ मनमा पस्ने भाइरसहरू छ नि, यति छिटो पक्रिन्छ, यति छिटो पक्रिन्छ। मनलाई स्थिर राख्नु, ख्रिस्टको मनलाई तन्दुरुस्त राख्नु, ख्रिस्टको मनलाई एकदम स्वस्थतामा राख्नु चाहिँ हामीलाई नि कलाको खाँचो हुन्छ, डिसिप्लिनको खाँचो हुन्छ, अनुग्रहको खाँचो हुन्छ। तपाईँभित्र येशूको मन छ, अनि येशूको मन छ भने येशूको कल्पना गर्नुहोस्। मलाई कोही बेला बाइबलबाट निकाल्छ मान्छेले, दाउदलाई यो भयो, हो दाउदलाई यो भयो, तर म येशूलाई नै हेर्छु। कतिले भन्छ एलियालाई यो भयो, हो एलियाको जीवनमा यो भएको छ, तर म येशूलाई नै हेर्छु। कतिले भन्छ पावललाई यो भयो, हो पावललाई त्यही भयो, तर पनि म येशूलाई हेर्छु। कतिले भन्छ प्रेरितहरूको मण्डली यस्तो थियो, ठिकै छ प्रेरितको मण्डली त्यस्तो थियो, तर पनि म येशूलाई नै हेर्छु। कतिले भन्छ पत्रुस यस्तो थियो, ठिकै छ पत्रुस त्यस्तो थियो, तर पनि म येशूलाई नै हेर्छु। किनभने मेरो अस्तित्व चाहिँ येशूमा छ, मेरो अस्तित्व दाउदमा छैन, मेरो अस्तित्व पावलमा छैन, मेरो अस्तित्व कुनै सम्प्रदायमा छैन, मेरो अस्तित्व सामुएलमा, एलिया, एलिसामा छैन, मेरो अस्तित्व ख्रिस्टमा छ। म चाहिँ दाउदमा भएको कारणले गर्दा नयाँ सृष्टि भएको होइन, म चाहिँ ख्रिस्टमा भएको कारणले गर्दाखेरि। अनि हामीमा ख्रिस्टको मन छ, अनि ख्रिस्टको मनलाई एक्टिभेट गराउनुहोस्। जहिले पनि ख्रिस्टको मन अनुसार सोच्नुहोस्। ख्रिस्टभित्र तपाईँ धर्मी हुनुहुन्छ, ख्रिस्टभित्र तपाईँ चुनिएको हुनुहुन्छ, ख्रिस्टभित्र पिताको सन्तान हुनुहुन्छ, ख्रिस्टभित्र तपाईँको पाप क्षमा भइसकेको छ, ख्रिस्टभित्र तपाईँ नयाँ सृष्टि हुनुहुन्छ, ख्रिस्टभित्र तपाईँ आशिषित हुनुहुन्छ। ख्रिस्ट दागको बोट हो भने तपाईँ हाँगा हुनुहुन्छ, ख्रिस्ट तपाईँको शिर हो भने तपाईँ उहाँको शरीर हुनुहुन्छ, ख्रिस्ट आशिषित हो भने तपाईँ पनि आशिषित हुनुहुन्छ, ख्रिस्ट महिमित हो भने तपाईँ पनि महिमित हुनुहुन्छ, ख्रिस्ट ज्योति हुनुहुन्छ भने तपाईँ पनि ज्योति हुनुहुन्छ, अनि ख्रिस्ट जयवन्त हुनुहुन्छ भने तपाईँ पनि जयवन्त हुनुहुन्छ, अनि ख्रिस्टको शान्ति उहाँमा छ भने तपाईँमा पनि ख्रिस्टको शान्ति छ। अहिले यदि तपाईँले नि यता उता ध्यान दियो भने नि, पत्रुस पानीमा हिँड्दा हिँड्दा डुबे झैँ तपाईँ डुब्नु बेर छैन। अनि तपाईँले येशूलाई हेर्नुपर्छ। सुन्नुहोस्, हामीमा ख्रिस्टको मन छ भने हाम्रो कल्पना पनि ख्रिस्टको हुनु पर्यो। हामीमा ख्रिस्टको मन छ भने हाम्रो सोचाइ पनि ख्रिस्टको हुनु पर्यो। अन्तमा तपाईँको मनमा एउटा जिज्ञासा होला फेरि, येशू गरिब हुनुहुन्थ्यो। प्रिय, येशू गरिब भएको भए येशूको वस्त्र चाहिँ किन त्यो मान्छेले चिट्ठा काटेर लगेको? यदि येशू गरिब भएको भए येशूको लासलाई चाहिँ फेरि धनी मान्छेले किन मागेको? मजाले पढ्नुहोस् त।
कलवरी क्रुसमा जब येशू मर्नुहुन्छ, त्यति बेला उसको लासलाई गाड्नको निम्ति परमेश्वरले धनी व्यक्तिलाई प्रयोग गर्नुभएको छ। त्यो धनी व्यक्तिले जब गएर पिलातुस राजालाई भन्छ नि, येशूको त्यो लास चाहिँ मलाई दिनुहोस् भनेर, त्यति बेला त्यो धनी व्यक्तिको कुरा सुनेर येशूको लास कहाँ गाड्नु पर्ने अनुमति पाउँछ। त्यसरी नै मेरो ध्यान चाहिँ येशूमा छ। ख्रिस्ट मेरो जीवन हुनुहुन्छ, ख्रिस्ट मेरो सास हुनुहुन्छ, ख्रिस्ट नै मेरो अस्तित्व हुनुहुन्छ। God bless you.